बाहिर आइसकेपछि अलिकति चर्केको हुन्छ नै।
नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु।
अहिले देख्न सक्नुहुन्छ छवटै बत्ती बाल्नु हुँदैछ।
म छु अहिले त्रिवी क्रिकेट मैदानमा। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो छवटै फ्लड लाइट बले पछाडिको दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु। यसरी यहाँ देख्न सक्नुहुन्छ हाम्रो त्रिवी क्रिकेट मैदानमा यतिखेर छवटै हाइमास्ट बले पछाडिको दृश्य हेर्दाखेरि चाहिँ ग्राउन्ड र ग्राउन्ड बाहिर भने निकै नै उज्यालो भएको दृश्य देख्न सकिन्छ।
100%मा बालेको छैन, बाल्ने बेलामा सम्पूर्णलाई फेरि पनि स्वागत गरिएको छ। 57 जना हुन्छ दुई जोन 57 लाइट, 200 लाइट सकेसम्म पुर्याइदिनु, 57 जना हुन्छ। अघि जुन मैले भन्दै थियो, आखिर घन्टा देख्दा अहिले चेन्जेस त धेरै भयो, बाहिर काम 10 बजीसम्म काम नै हुन्छ कि यहाँ अझ काम भइरहेको छ।
यतिखेर भने
यहाँको नथिच्किँदै गर्दाखेरि काम तीव्र गतिमा अगाडि बढाइएको छ।
चारैतिर हेर्नुस् साथीहरू, कामको चटारो यो रातिसम्ममा पनि भइरहेको छ र यो छवटै हाइमास्ट बले पछाडिको दृश्यले भने झनै आकर्षक दृश्य बनाएको छ।
सबै लाइट बालिसक्यो। त्यही तरिकाले अब भोलिको दिन मात्रै छ काम गर्न बाँकी भनेको आज खटिरहनु भएको छ। हामीले पनि सहयोग गर्नुपर्छ उहाँहरूलाई, त्यसैले काममा डिस्टर्ब गर्नुहुन्न भनेर म बाहिरबाट तपाईँहरूलाई है त।
यतिखेर तपाईहरुलाई मैले देखाइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरुले पनि।
टिकटको के छ सबै?
यहाँ ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ साथीहरू, आज यो कुर्सीहरूको सबै प्लास्टिक हटाए पछाडि कुर्सी पनि निकै नै आकर्षक दृश्यमा चम्किएको छ भने यहाँ छवटै हाइमास्ट पोल बले पछाडि यहाँ देख्न सकिन्छ मैदान भने निकै नै चम्किएको छ। यतिखेर त्रिवी क्रिकेट मैदानबाट तपाईहरुलाई प्रत्यक्ष मैले अपडेट गराइरहेको छु यो रात्रिकालीन साथीहरू। देख्न सकिन्छ यसरी मैदानमा निकै नै चम्किएको देख्न सक्छौँ हामीले। यतिखेर म छु त्रिवी क्रिकेट मैदानबाट तपाईहरुलाई प्रत्यक्ष लाइभ गराइरहेको छु, सरी प्रत्यक्ष अपडेट गराइरहेको छु। देख्न सकिन्छ यसरी यहाँ 5 नम्बर हाइमास्ट र सिद्धार्थ जोनको ठ्याक्कै पछाडिपट्टि छ भने त्यस्तै गरी यहाँ 6 नम्बर, त्यस्तै गरी यहाँ 1 नम्बर, यो 2 नम्बर र यो 3 नम्बर, अनि यता 2 नम्बर, यता 3 नम्बर र यो हो ठ्याक्कै मेरो ब्याक साइडको 4 नम्बर। साथीहरू देख्न सक्नुहुन्छ यसरी त्रिवी क्रिकेट मैदानमा यतिखेर निकै नै फ्लड लाइट बले पछाडिको दृश्य हेर्ने हो भने चाहिँ आकर्षकजनक र एकदमै लोभ लाग्दो खाले दृश्य देख्न सकिन्छ। र ग्राउन्डको काममा पनि हेर्ने हो भने निकै नै यसरी बाउन्ड्री लेनहरू राख्नेदेखि लिएर सबै कामहरू हाम्रो यतिखेर भइरहेको दृश्य छ भने यो लेन राख्ने काम त सकाइसकेको छ र यसमा अब पोस्टरहरू लगाउने, स्पोन्सरहरूको पोस्टरहरू चिप्काउने काम मात्रै हाम्रो बाँकी रहेको छ। यसरी ग्राउन्डमा पनि चारैतिर हेर्न सक्नुहुन्छ। यहाँ यस्तो जोनतिर पनि हाम्रो काम अब अन्तिम चरणमा छ, सोफा सेट लगाउने काम मात्रै बाँकी रहेको छ भने यो साइडमा पनि देख्न सक्नुहुन्छ हाम्रो स्टेजहरू बनाउने अब इभा गिरी जस्तो डान्सरहरू आएर चाहिँ अब यहाँ सेलिब्रेसनहरू गर्ने कुरा छ। यहाँ बनेको छ त्यो जोन हाम्रो जुन हाम्रो 1 2 3 जोन भन्ने जुन यतापट्टि छुट्याइदिएको छ त्यसको ठ्याक्कै पछाडिपट्टि बनाएको छ त्यो। यतिखेर देख्न सकिन्छ ग्राउन्डमा यो कुर्सीहरूको रमाइलो दृश्यको साथमा यो रात्रिकालीन अपडेट तपाईहरुलाई गराइरहेको छु साथीहरू। यो म छु अहिले, यो हो हाम्रो रेड बुल जोन। यसमा अब पोस्टर लगाउन बाँकी छ भने यसको उतापट्टि हाम्रो सिद्धार्थ जोन र यतापट्टि चाहिँ हाम्रो एनसेल जोन हो। दर्शकबिन देख्न सक्नुहुन्छ यसरी यो विभिन्न जोनहरू छुट्याएको छ यतिखेर भने यहाँ देख्न सकिन्छ मैदानमा निकै नै रौनकदार दृश्य यतिखेरको तपाईहरुलाई फेरि पनि देखाए साथीहरू मैले यो साइडबाट देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानको यतिखेरको अपडेट तपाईहरुलाई गराइरहेको छु साथीहरू। मैले निरन्तर अन्य अपडेटहरू पनि गराइरहेको थिएँ भने यतिखेर भने यो अपडेट पनि तपाईहरुलाई मैले गराइरहेको छु। यो रात्रिकालीन अपडेट हो तपाईहरुलाई। यतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरू, यसरी विभिन्न संरचनाहरू बनाएर चाहिँ साइडमा राखिसकेको छ भने यहाँ ग्राउन्डमा यतिखेर यसरी ढकमक्क फ्लड लाइट बलेको दृश्य मैले पछाडिबाट देखाइरहेको छु। यो हो हाम्रो सिद्धार्थ जोनको पोस्टर, यहाँ यसरी सेट गरिसकेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो यो हो 4 नम्बर हाइमास्ट र यसको अगाडिपट्टिको भने 3 नम्बर हाइमास्ट र यो हो हाम्रो 5 नम्बर हाइमास्ट र यो हो 6 नम्बर र उतापट्टि देखिएको 1 नम्बर। यो पोस्टरको ठ्याक्कै अगाडिपट्टि भने हाम्रो 2 नम्बर हाइमास्ट यसरी बलेको अवस्थामा हामीले देख्न सक्छौँ। मैले यो दृश्य तपाईँहरूलाई यो पछाडिबाट पनि देखाएँ साथीहरू। यहाँ देख्न सकिन्छ साथीहरू, यसरी चाहिँ हाम्रो यो सिद्धार्थ जोन पनि यसरी चम्किएको छ यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यति ठुलो पोस्टर लागेको छ भने यहाँ साइडमा पनि अन्य पोस्टरहरू पनि लगाउने काम भइरहेको छ यतिखेर। यहाँ पनि प्रत्येक यो प्याराफिटहरूको यसरी साइडमा पोस्टरहरू लगाउने काम भने यतिखेर निरन्तर भइरहेको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। दर्शकबिन, म छु त्रिवी क्रिकेट मैदानमा यो रात्रिकालीन अपडेटमा यो सिद्धार्थ जोनको ठ्याक्कै अगाडिपट्टि र यसको अगाडिपट्टि यो ट्रेन जडान गरेर छोडेको भनेको हाम्रो रेडबुल जोन, त्यसको उतापट्टि हाम्रो एनसेल जोन, यसरी चाहिँ विभिन्न जोनहरूमा चाहिँ छुट्याएको अवस्थामा हामीले देख्न सक्छौँ यतिखेर त्रिवी क्रिकेट मैदानको यो रात्रिकालीन फ्लड लाइटको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी छवटै हाइमास्ट फाइनली बलिसकेको छ र छवटै हाइमास्ट बले पछाडिको दृश्य निकै आकर्षकजनक बनेको छ यतिखेर त्रिवी क्रिकेटमा साथीहरू मैदानमा। र यहाँ विभिन्न साउन्ड सिस्टमहरूदेखि लिएर यहाँ विभिन्न क्यामेराहरू सहितको सजावटले पनि निकै नै ग्राउन्डमा रौनकता छाएको छ यतिखेर साथीहरू देख्न सकिन्छ। यसरी सजियो एनपिएल सिजन 2 को लागि मैदान। यहाँ अझै पनि रातिसम्म पनि काम रोकिएको छैन, यहाँ काम निरन्तर भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी काम भने हाम्रो भइराखेकै छ सम्ममा पनि, किनभने हाम्रो अब एनपिएल सिजन 2 आउन धेरै दिन बाँकी नरहेको भएर चाहिँ कामको तयारी यति रातिसम्ममा पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई देखाएँ छवटै हाइमास्ट बलेको दृश्य यतिखेर देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानबाट तपाईँहरूमाझ म यसरी उपस्थित भएर तपाईँहरूलाई जानकारी गराइरहेको छु। ब्याक साइडमा पनि यसरी कामहरू भइरहेको छ, देख्न सकिन्छ। फेरि एकचोटि ग्राउन्ड देखाएँ साथीहरू तपाईँहरूलाई मैले। हवस् त दर्शकबिन, अहिलेको अपडेट यति नै। म फेरि भोलि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिनु पर्ने हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मैले पनि यो अपडेटबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। जय देश, जय खेल, सबैलाई शुभरात्रि।